वास्तवमा बलात्कार भनेको प्राय जसो तपाईँ हेर्नु हो भने एकदमै लोवर क्लास, गरिब मान्छे, त्यसमा पनि दलित होइन, उत्पीडित जातिमाथि नै बढी चाहिँ नि बलात्कारको घटना भइरहेछ। त बलात्कारको विषयमा पनि त्यतिकै सजग भएर यो सरकार आउनु पर्यो होइन। यो बलात्कारको घटना बढ्दै गइरहेको स्थितिमा अब प्रधानमन्त्रीदेखि लिएर अझ भन्नु हो त हाम्रो लागि त सबभन्दा इम्पोर्टेन्ट मान्छे भनेको त गृहमन्त्री हो र गृहमन्त्रीबाट जुन अभिव्यक्ति भयो यो असाध्यै निन्दनीय हो। अब हुन त भन्नुपर्दाखेरि गृहमन्त्री आफै पनि हामी जनयुद्धमा हुँदाखेरि सँगसँगै थियो। उहाँको व्यक्तिगत कुरा गर्ने हो भने उहाँ आफै पनि साँच्चै भन्नुपर्दाखेरि उहाँले आज आएर यस्तो बलात्कार सम्बन्धी जुन एउटा सामान्यकरण जुन उहाँले गर्नुभयो, यसको पछाडि मैले के बुझ्छु त जनयुद्ध जस्तो पेचिलो अवस्थामा सुरु सुरुमै उहाँ वास्तवमा एउटा यौन काण्डमा फसेको मान्छे हो है। त्यस कारणले गर्दाखेरि कमसेकम हामीलाई के एउटा विचार गरेको थियौँ त भन्दाखेरि कारवाही भोगिसकेपछि उसले वास्तवमा महिलाको एउटा चाहिँ नि भनौँ न आफ्नो शरीरप्रतिको सम्मानप्रति उहाँले अलिकति केही भए पनि अब कारवाही भइसकेपछि उहाँले बुझ्नुभयो होला, त्यहाँबाट ऊ रूपान्तरण भएर आएको होला भन्दाखेरि त आज आएर एउटा देशकै गृहमन्त्री भएर उहाँले जुन अभिव्यक्ति गर्नुभयो वास्तवमा उहाँ हिजोको भन्दा धेरै टाढा रहन्छ भन्ने चाहिँ मलाई बडो दुःखका साथ भन्नु परिरहेछ।